nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल माघ 29 गते बुधबारदेखि फागुन 3 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। आसन्न संकटका अनेकन आयाम शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, सार्वभौम देशका नेता सार्वभौम संसद र सरकार पनि सार्वभौम, तर एजेन्सीसँग साउती मार्दै राजनीतिमा कुटिल खेलहरू चल्ने क्रम भने विगतभन्दा घटेको छैन, बरु पछिल्ला दिनमा झनै बढेको छ। नेताका अभिव्यक्ति पनि एजेन्सी प्रेरित हुँदा कहिले यता कहिले उताको खेलमा एकजना नेता मग्न छन्। ललितपुरको एकान्त कुना स्थित घरबाट धाई धाई लाजिमपाटको होटल एम्बेसडर हालै भत्काइएको छेउ रहेको भवदेव रेस्टुरेन्टमा एकीकृत माओवादी नेता वर्षमान पुन अनन्त सधैँ ब्रेकफास्ट मिटिङ गर्छन्। उनका मिटिङमा स्वदेशी होइन विदेशबाट आएका एजेन्सीका मान्छे हुन्छन्। हो तिनै मिटिङका रिपोर्टिङमा आधारमा भएर एकीकृत माओवादी अध्यक्ष प्रचण्डले आफ्नो बोली र व्यवहार प्रस्तुत गर्दा रहेछन्। त्यही पटक पटकको मिटिङपछि अनन्तले प्रचण्डलाई भनेका छन्, वाम एकता गरौं भन्ने लाइन पो आउन थाल्यो उताबाट, हामी फुटेकोमा यताकालाई अकस्मात किन यस्तो चिन्ता लाग्न थाल्यो होला? अनन्तले सुनाए अनुसार एक वर्षपछि सुशील कोइरालालाई विदाई गर्ने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने र बाबुरामलाई राष्ट्रपति बनाउने योजना अन्तर्गत यो सब खेल हुँदैछ। सोही पत्रिकाले तकमा कुहिँदा दरबारमा तनाव, शपथको निम्तो पाउँदा फोनमै सनक्क शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माधव र झलनाथले वामदेवसँग बदला लिए शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले संसदीय दलको नेता बनाउन केपी शर्मा ओलीलाई सहयोग पुर्याउनु भएपछि एमाले अध्यक्ष झलनाथ खनाल र नेता माधव कुमार नेपालले नराम्रोसँग त्यसको बदला लिएका छन्। ओली गौतमबीच एकले संसदीय दलको नेताको जिम्मेवारी लिने र अर्को कांग्रेस नेतृत्वको सरकारमा टोली प्रमुखको रूपमा सहभागी हुने सहमति भएको थियो। सहमति अनुसार वामदेव गौतम एमालेका तर्फबाट नेतृत्व गरी सरकारमा सहभागिता जनाउनु पर्ने थियो र कांग्रेस एमालेलाई गृह मन्त्रालय दिने बारेमा नकारात्मक पनि थिएन। तर एमाले अध्यक्ष झलनाथ खनाल र माधव कुमार नेपालले यस घटनालाई वामदेवसँग बदला लिने सुवर्ण मौकाको रूपमा प्रयोग गरे। उनीहरूले कांग्रेस नेताहरूलाई टेलिफोन सम्पर्क गरी सुशील कोइराला जस्ता स्वच्छ छविका नेताको मन्त्रीमण्डलमा उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी वामदेव गौतमले प्राप्त गर्ने भएपछि सरकारको स्वच्छ छवि कसरी कायम रहन सक्ला भनी प्रश्न उठाइदिए। सोही पत्रिकाले एमाले पछि हटे पनि अघि बढे कोइराला, चुनौतीको पहाडमा सुशील कोइराला, गृह नपाए संविधान बन्न नदिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यसरी भत्कियो कांग्रेस एमाले सहमति शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, विगतका असफलता र गल्तीहरूबाट पाठ लिएर दलीय स्वार्थभन्दा माथि उठेर दलहरूले नयाँ संविधान दिने र मुलुकमा स्थायी सरकार गठन गरी उत्तरदायित्वपूर्ण पारदर्शी सुशासन कायम गरेर आर्थिक समृद्धितर्फ मुलुक अघि बढ्ला भन्ने नेपाली जनताको आशा र अपेक्षा फेरिमा ठेस लाग्न पुगेको छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्गोमा हाले पनि बाङ्गाको बाङ्गै भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमाले निहित सत्ता लिप्सा र दलीय स्वार्थको घृणित खेललाई दोहोर्याएका छन् र यसको परिणामस्वरूप नेपाली कांग्रेसका सभापति सुशील कोइराला खण्डित, कमजोर र निरीह प्रधानमन्त्रीको रूपमा सिंहदरबार प्रवेश गर्नुभएको छ। व्यक्तिगत रूपमा सादा जीवन, निस्वार्थ, निष्ठावान कर्मयोगीको परिचय बनाउनु भएका कोइरालाले आफ्नो छवि, प्रतिबद्धता र अठोट अनुरूप मुलुक हाँक्न नसक्नु हुने प्रारम्भिक संकेत देखिएको छ। यसले गर्दा संक्रमणकाल अरू लामो समय कायम रहने, राष्ट्रियता कमजोर हुने र नेपाली जनताले बाध्यतापूर्वक वर्तमान राजनीतिक प्रणालीप्रति निराशा जनाउँदै विकल्प खोज्नुपर्ने स्थिति आउन सक्ने सम्भावना प्रबल हुँदै गएको छ। सोही पत्रिकाले प्रचण्डले कोल्टे फेरेको चर्चा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मधेसी दल बिनाको पहिलो सरकार शीर्षकको समाचारमा शुक्रबार प्रकाशित नेपाली पत्र साप्ताहिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा बन्ने आसन्न सरकारको स्वरूप बहुमतीय रहेको देखिए पनि सुशील कोइराला भने सहमतीय सरकार बनाउने प्रयासमा रहेको प्रधानमन्त्रीमा चयन भएपछि उनले बताएका छन्। संविधान सभामा प्रतिनिधित्व गर्ने 29 दलमध्ये कोइरालालाई 17 दल र एक स्वतन्त्र उम्मेद्वारको ले पक्षमा मतदान गरेका थिए। विपक्षमा 14 दल सम्मिलित थिए। नेपाली कांग्रेस, नेकपा एमाले, राप्रपा माले, जनमोर्चा, नेकपा संयुक्त, थारूहट, नेपा राष्ट्रिय पार्टी, अखण्ड नेपाल जस्ता एकथान पार्टी एक थान सभासद हुने 9वटा भोरे टाकुरे पार्टी र तराई केन्द्रित संघीय सद्भावना पार्टीका एक थान सभासदले पनि कोइरालालाई मतदान गरेका थिए। समाजवादी जनता पार्टी, नेपाली जनता दल र परिवार दल जस्ता पार्टीका मुखियाहरू सरकारमा सामेल हुन आतुरिएका छन्। सोही पत्रिकाले बाबुरामलाई केजरीवाल बनाउने दाउ एउटा सकारात्मक सुरुवात शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्री बन्नेको ताती शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, सत्ता साझेदार दल नेकपा एमालेसँग शक्ति बाँडफाँडको किचलो नसकिए पनि सत्तारूढ राजनीतिक दल नेपाली कांग्रेस भने मन्त्री बन्नेहरूको तातीबाट पीडित बन्न लागेको छ। मन्त्री बन्न लागेकोमा पहिलो पटक सभासद बनेर सिंहदरबार छिर्नेदेखि नेताको गोजी बनेर निस्कनेहरूसम्म देखिएका छन्। दलभित्रका शक्तिशाली मानिएका नेतादेखि नेतालाई रिजाएर सभासद भएका व्यक्तिसम्म सबै मन्त्री पदका आकांक्षी देखिएका छन्। सभापति एवं सुशील कोइरालालाई रिजाएर अरूले भन्दा अघि रामशरण महतले मन्त्री पद उछिट्याएपछि आफूलाई चाहिँ पछि पारिने हो कि भन्ने दौडमा नेताहरू लागेका छन्। सोही पत्रिकाले दुर्नाम हुनबाट जोगाउँ गृह मन्त्रालयलाई प्रचण्डका नेता कमल थापा कसको काँधमा कसको बन्दुक र गृह भागमा आए पैसा बाँड्न पाइन्छ भनी पूर्व गृह सचिव श्रीकान्त रेग्मीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.